छवटा कोठा, 5-6 वटा कोठा भइहाल्छन् घरमा।
गिलास माल दिया नि गिलास हेत्तेरिका गिलास दिया नि कुला बदला यहाँ मजाले अनि मान गिलास हुन्छ त वाल फोटो क्या गिलास डोल डोलिन ल इला डोलिन फोटो खिच जाला बुढो।
उता दाङतिर नचाहिने नि यस्तो होइन?
भन्नुहोस् त तपाईँको नाम सहित।
म ठरेन्द्र थापा, गाउँको नाम मिछुर्लुङ। र मिछुर्लुङ कसरी रह्यो त भन्दाखेरि आफूले जानेको होइन, पहिलाका बुढापाकाहरूले भनेअनुसार सुनेअनुसार मि भनेको आगो, छुरु भनेको लुम,
होइन, छुरु भनेको पानी, चामल,
छुरु भनेको चामल, लुम भनेको ढुङ्गाबाट ती तिन चिजबाट बनेर चाहिँ मिछुर्लुङ नाम रहेको भन्ने।
ढुङ्गा। यी पुर्खाहरूले भनेको कुरा हो।
हजुर
ए, यसको पौराणिक नामदेखि हिस्टोरिकली आएछ होइन, यो इतिहासकालदेखि यही नाम छ।
हजुर, हामीले थाहा पाएदेखि नै यही नाम हो।
ए हस्, धन्यवाद।
घर चाहिँ त टोटल्ली घर त छ चाहिँ 60-70 घरै छ यहाँ मात्रै, यो टोलमा मात्रै।
60-70 यो नोट गर्नुपर्ने भयो कि यहाँको न्युज बनाउनु पर्ने भयो।
हजुर। होमस्टे चाहिँ राख्ने सञ्चालकहरू चाहिँ।
एकैछिन है, हुन त इन्ट्रेक्सन त होला पछि।
मुख्य गरी यो देशको आदिवासी जनजाति सवालमा र यहाँका चाहिँ विभेद र उत्पीडनका सवालमा हामीले केही निष्कर्षहरू हामीले लगेर जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले आज यो हाम्रो मात्रै कार्यक्रम भन्दा पनि वास्तवमा जनप्रतिनिधि तपाईँ हामीलाई थाहै छ, तीन तहको सरकार रहेको छ। तीन तहको सरकारमा स्थानीय सरकार रहेको छ र स्थानीय सरकारले यहीँको मेयर साहब हुनुहुन्छ र भीमात नगरपालिका समेतको समन्वयमा हामीले आज यो आदिवासी जनजातिको सवाल र हामीले उठाउनुपर्ने विषयवस्तुहरू हाम्रो बिचमा छलफल र समग्रमा अहिलेको सन्दर्भमा अब हामी चाहिँ मुभ अहेड अर्थात् अगाडि कसरी बढ्न सकिन्छ, के गर्नुपर्छ, स्थानीय तहसँग हामीले कसरी समन्वय गर्नुपर्दछ, यस्ता ऐतिहासिक थातथलो जो हामी बसिरहेका छौँ यस्ता ऐतिहासिक थातथलोको विकास सम्वर्धन यसको प्रवर्धन हुन सकिरहेको छैन। यसको सम्वर्धन विकास र प्रवर्धनका लागि हामी जो आदिवासी जनजाति क्षेत्रमा काम गर्छौँ अलावा हाम्रो यो विशिष्ट एउटा चाहिँ उद्देश्य पनि रहेको छ। यो सवाललाई हामीले कसरी उठान गर्न सक्दछौँ र राष्ट्रसँग यसलाई चाहिँ कसरी जोड्न सकिन्छ, देशको आर्थिक समृद्धिसँग यसलाई कसरी जोड्न सकिन्छ भन्ने सन्दर्भमा पनि आजको यो गरिमामय हाम्रो भेलामा छलफल हुने जो अवसर खास गरी तनहुँ फोनिज र यो भीमात नगरपालिकाको संयुक्त पहलबाट भएको छ, यसमा स्वाभाविक रूपमा हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र यसमा